ल सुरु। अब आउँदै गर्ने। पहिला दुईटा गर्नु।
क्वेसन पढ्नु त एकजनाले।
केही गोठाला चारवटा कुखुरा र 10वटा गाई एउटा चर मैदानमा चराइरहेका छन्। त्यहाँ जम्मा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याभन्दा 39ले बढी भए गोठालाहरूको सङ्ख्या कति? अर्को क्वेसन, केही मानिस र गाईहरू छन्, खुट्टाको सङ्ख्या टाउको दोबर सङ्ख्याभन्दा 18ले बढी भए गाईहरूको सङ्ख्या कतिवटा, मानिसहरूको सङ्ख्या कतिवटा?
अर्को छिटो चार नम्बर 6:45सम्म। कति आयो?
हजुर,
सामान्य क्वेसन हो, खुट्टा र टाउको गर्ने क्वेसन।
हो, सामान्य हो।
छिटो हुनु जस्तै लिएर जल्दी कति आयो?
ठिक छ सर।
कति टाइम लाग्छ? 5 सेकेन्डभित्र क्वेसन। तपाईँको कति आयो? म्याडमलाई गर्नु अन्जु
गोठालाहरूको सङ्ख्या
कति भयो?
15 सर, 15।
15।
एक्स लेट गर्ने नि गोठालालाई, अरू शब्द दिएकै छ नि, खुट्टा र टाउको मिलाउने। गोठाला एक्स लेट गर्यो, 4वटा कुखुरा भनेकै छ, 10वटा गाई भनेकै छ, अनि कतिवटा खुट्टा हुन्छ र कतिवटा टाउको हुन्छ त्यो अनुसारको रिलेसन इक्वेसन बनाउने नि सक्यो। म्याडमलाई भन्नु कति? पहिला क्वेसन लेख्नु होला तपाईँ क्वेसनमा।
15 हुन्छ सर। 15।
15। कति आयो?
2 15 15।
15 आयो। मेरै गल्ती भयो क्या, बनाउनु पर्यो। केही गोठाला छन्, गोठाला के गर्ने?
एक्स। चारवटा।
कुखुरा कतिवटा,
चारवटा।
गाई कतिवटा?
10।
10वटा।
अब खुट्टा र टाउको यसमा रिलेसन दिएको छ। पहिला टाउको कतिवटा हुन्छ तपाईँ भन्नु त?
एउटा।
एउटा टाउको। ल चारवटा गोठालोको एउटा टाउको,
होइन सर, चारवटा।
अनि कुखुरा चारवटाको, चारवटा कुखुरा छ, कतिवटा टाउको भयो तपाईँ भन्नु?
चारवटा।
गाईको 10, अनि गाई 10वटा छ,
चारवटा। 10वटा।
त जम्मा टाउको कति भयो?
18।
14 14।
14 प्लस
एक्स।
ए सर।
एक्स।
जम्मा टाउको कति भयो?
14 प्लस।
14।
14 प्लस
ल
अब खुट्टा, खुट्टा यसको कतिवटा छ?
गोठालाको 39ले बढी दिइरहेको छ।
8।
पहिला त खुट्टा निकाल्नु पर्यो नि।
X
8।
एक्स जना मान्छे छ त कतिवटा खुट्टा हुन्छ उसको?
एक्स।
X into two, X into two.
एक्सवटा। 2। एउटा मान्छेको कतिवटा खुट्टा?
दुईटा।
एउटा कुखुराको कतिवटा खुट्टा त?
दुईटा।
ए चारवटा कुखुरा छ भने कतिवटा?
आठवटा।
8वटा। 10वटा गाईको कतिवटा खुट्टा?
44वटा।
44वटा। हैन?
44।
10वटा गाईको कतिवटा खुट्टा?
40
40।
40।
10। 40। मैले 11 जोडेँ।
अब यहाँबाट जाने, त्यहाँ जम्मा खुट्टाको सङ्ख्या, खुट्टाको सङ्ख्या के हुने भयो? खुट्टाको सङ्ख्या टाउको सङ्ख्या भन्दा, टाउको सङ्ख्या कति छ?
39। टाउको 14 प्लस एक्स।
14 plus x.
टाउको सङ्ख्या भन्दा कतिले बढी?
49।
39।
ल अब एक्सको भ्यालु निकाल्नु त।
5 मात्र आउँछ सर। 5।
त 15 मा निकाल्नु।
धेरै बुझेँ।
अब कतिलाई क्वेसनै बनाउन आइरहेको छ। आयो क्वेसन, इक्वेसन बनाउन आएन। कतिमा पढ्नुहुन्छ?
म चाहिँ बेसी
BSc pass.
5 हुन्छ सर।
आयो इक्वेसन। यता इक्वेसन बनाउन आएन। यता इक्वेसन बनाउन आयो, यो सल्भ गर्न।
क्वेसन सार्दैछु सर।
एन्सर बनाउने बेलामा क्वेसन सारे। यता इक्वेसन सल्भ गर्न आयो,
भयो, 5 आयो सर। इक्वेसन बनाउनै आएन।
थाहा भयो? इक्वेसन बनाउन आएन। तपाईँलाई आउँछ इक्वेसन बनाउन? यो सल्भ गर्न आएन।
होइन।
अब कसलाई भन्नु? म्याडम तपाईँ नै आएर गरिदिनु त।
मलाई आउँछ नि सर, मलाई आउँछ नि।
तपाईँलाई आउँछ, मलाई थाहा छ। छिटो छिटो गर्ने, यत्रो अब ढिला भयो भने त सकिहाल्छ। ल यो
मेटिदियो।
ल म्याडम।
2x plus 8 plus 40 बराबर 14 plus x plus 39। Equate गर्छ, बराबर गर्छ भने साइड चेन्ज हुन्छ भने यसको त्यो साइन पनि चेन्ज हुन्छ। जस्तै 2x छ, यो दुइटाले पहिला जोड्ने, 40 plus 8 48, 14 plus 39 गऱ्यो भने 53 आउँछ, जोड्नु। र सेम सेम कुन छ, यो भेरिएबल भएको छ त भेरिएबलवाला एक साइड ल्याउने, यता प्लसमा छ यता आएपछि माइनस हुन्छ, यो पनि प्लसमा छ, कुनै साइन छैन भने प्लस हिडन हुन्छ, यहाँ प्लस छ भने यता आएपछि माइनस हुन्छ। अब 2x minus x त x हुन्छ, यो घटायो भने 5 आउँछ, देयरफोर x बराबर 5।
भयो।
ए, त्यो त भइसक्यो।
त यही भनिरहेको थियो, क्वेसन आयो कि आएन?
ए।
यो क्वेसन बनाउन आयो कि आएन? यता बिचको विमल हो कि केना?
ए, यो भइसक्यो।
अँ सर।
भयो?
भयो।
मलाई लाग्यो
अहिले भयो कि पहिले भइसक्यो?
होइन, अहिले भयो। अहिले भयो।
अहिले भयो। यता
अहिले भयो सर।
यो कुरा सिकाउनु पर्छ, यो दुई क्लासको हिसाब,
ए, यो भइसक्यो।
2-3 क्लास 4 क्लासको हिसाबहरू। 2x plus 48 भयो इक्वल्स 39 प्लस 14 जोडेर 43 प्लस, पहिला यो सबै सिम्प्लिफाई गरेर राखिदिनु भयो उहाँले।
खुट्टाको सङ्ख्या
अच्छा, थाहा छ।
त्यसपछि साइन चेन्ज गर्नुभयो, यता भ्यारिएबललाई ल्याउनु भयो, प्लस एक्सलाई उता आयो भने माइनस एक्स हुन्छ, अनि यो 53 त्यही साइड छ। अब यताको 48लाई के गर्यो? उता भयो, प्लस 48लाई के भयो? माइनस 48। एक्स बराबर कति भयो? 5। ल यही अनुसार यो गर्नु त।
यस्तो टाइपको क्वेसन त एउटा आएकै रहन्छ सर मलाई लाग्छ।
अब आउन त आइरहेको हुन्छ यस्तो क्वेसन, खुट्टा र यसलाई लेग्स, काउन्टिङ लेग्स एन्ड हेड भन्छ,
टाउको खुट्टा होला होइन, आएको खरदारमा पनि आएको
प्रायः आइरहेको हुन्छ, तर आउन पनि सक्छ नआउन पनि सक्छ। पहिला आफैले गर्ने, त्यसपछि। केही मानिस र गाईहरू छन्, खुट्टाको सङ्ख्या टाउको दोब्बर सङ्ख्याभन्दा 18ले बढी भयो। गाईहरूको सङ्ख्या कतिवटा, मानिसको सङ्ख्या कतिवटा? छिटो गर्नु अलिक। कति?
गाईको 18।
गाईहरूको सङ्ख्या 18। यता
9 हो सर, 9।
आउनु बनाउनु छिटो, ढिलो हुन्छ। उताबाट आउनु नि।
म
8 5 36।
प्रतिस्थापन विधिबाट बन्छ त्यो।
कुन विधिबाट यहाँ आएर बनाउनु छिटो, ढिला ढिला हुन्छ के। यसलाई मेटिदिनु, पुरै मेटिदिनु त्यसलाई। 9 कसरी निकाल्नु भयो मलाई असर लागिरहेको छ। कसरी 9 निकाल्नु भयो?
यसको बेग्ला बेग्लै गर्ने, यहाँ बेग्ला बेग्ला गर्न सक्दैन सर। मैले 2 यहाँबाट यहाँ लिएर गएँ तल त्यसको।
ठिकै छ, मिलेन, छोड। यो त इक्वेसनै मिलेन त। बस्नुहोस्, यो इक्वेसन कसरी 18 गर्नु?
हजुर,
कसरी 18 गर्नु इक्वेसन?
त्यो 18ले बढी भनिरहेको थियो, त्यही भएर।
18ले बढी भनेको त्यो होइन नि। मानिस र गाई एक्स र वाइ छ, टाउको कतिवटा हुन्छ तपाईँ भन्दैन?
एउटा सर।
फेरि एउटा हुन्छ। एक्स जना मानिस छ, वाइ जना गाई छ,
दुईटा।
दुईटा टाउको। कति टाउको? एक्स जना गाई छ, एकजना मानिस छ, वाइ जना गाई छ, कतिवटा टाउको?
एक्सै टाउको हुन्छ यसमा, जतिवटा मानिस होला त्यति टाउको।
टाउको त मानिसको यति, जम्मा कतिवटा टाउको?
X plus Y.
टाउको जम्मा कतिवटा? टाउको जम्मा कतिवटा?
X plus Y.
खुट्टा, खुट्टा जम्मा कतिवटा?
2x plus 4y।
कति?
2x plus 4y।
2x plus. अब हेर्नु, यो मानिस यो गाई, एक्स मानिस गाई y, 2x plus 4y। यसमा समस्या छ कसैलाई? दुईटा खुट्टा मानिसको र चारवटा खुट्टा गाईको।
मान्छे गाई।
अब क्वेसनमा के भनेको छ? खुट्टाको सङ्ख्या 2x plus 4y, खुट्टाको सङ्ख्या टाउको दोब्बर सङ्ख्या भन्दा, टाउको दोब्बर सङ्ख्या भन्दा हो के 18ले बढी। ल अब निकाल्नु,
अब भइहाल्छ।
टाउको दोब्बर सङ्ख्या भन्दा गाईको सङ्ख्या निकाल्नु।
9 आउँछ।
9 आयो।
गाईको सङ्ख्या नै,
गाईको सङ्ख्या, मानिसको सङ्ख्या
मानिस त एक्स हो नि, मानिसको आउँदैन सर,
त्यही त कटिहाल्छ त्यो
त्यो अप्सन हेर्नु न, अप्सन
आउनु सकिँदैन
त, बन्न सक्दैन
भन्न सकिँदैन।
जिरो आउँछ।
त्यस्तो।
भयो, भन्न सकिँदैनको अर्थ के भयो? त्यहाँ मानिस नै छैन क्या?
सायद छैन, त्यही भएर त बन्न
गाई कसले चराउँछ?
त्यो गाई त्यस्तो पनि आफै पनि हुनसक्छ नि सर।
आफै चर्छ। त्यहाँ मानिस जति राखे पनि इक्वेसन सल्भ हुन्छ क्या। यसलाई इन्डेफिनेट इक्वेसन भन्छ। के भन्छ? जति दुईजना मान्छे राख्नु, चारजना मान्छे राख्नु, आठजना मान्छे राख्नु, सब सही हो यसको लागि। के हो? त्यही भएर अप्सन यसको इन्फिनाइट भयो। त अप्सन इन्फिनाइट भयो भनेपछि एन्सर नम्बर डी भन्न सकिँदैन।
छिटो लेख्ने के क्वेसन, पहिला सबै क्वेसन लेख्ने राम्ररी, त्यसपछि
पुल हो सर त्यो, एउटा पुललाई
पोल पोल पोल
पोल कि पुल सर?
पोल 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 हुन्छ नि रोड साइडमा, यो बिजुली पोल अरू के के पोल, त्यो पोल हो पोल, त्यहाँ पुल। अस्ति नै भनेको थिएँ टपिकहरू पढेर
थाहै थिएन,
भेलोसिटीको फर्मुला लाग्छ नि यसमा सर।
थाहा थिएन,
लेखेकै थिएन त्यो कुन टपिक थियो भनेर।
लेख्नु भएको थियो, लेखिदिनु भयो त भेलोसिटीहरू पढेर।
यतिको छुट कसले दिन्छ भनेर को कुरो पनि नपढेर छिटो हुन्छ क्या, छिटो माइन्ड क्याच हुन्छ पढेर आएको। खालि हामीले पढाएर थोरै लोकसेवामा नाम निस्किन्छ तपाईँहरूको, गाह्रो छ। करारको जागिर तर भइहाल्छ यतिको पढाएर, यतिको राम्ररी पढ्नुहुन्छ बुझ्नुहुन्छ, करारको जागिर खाइनुहुन्छ। तर योहरू पनि पढेर जानु पर्यो।
पढेर करार जाने,
करारको त सजिलो लागिरहेछ, 5 लाख
पढाएर
कहिले खुल्छ करार?
10 लाख रुपियाँ दिए त नामै निकाल्दैन।
है
करारमा जान्छ पढेर।
लगाइदिनु त सर,
कुनै बेला बनाउन सक्छ
सर कहिले करारमा कहिले खुल्छ सर?
सरलाई भन्नु लगाइदिनु सर।
कति लाख दिनुहुन्छ
कति लाख के काम लगाउनुहुन्छ त्यो हिसाबले माफी टिचरमा लगाइदिनु। कति 2 लाख 2.5 लाखमा भइहाल्छ।
सर कहिले खुल्छ करारमा? करारमा।
करारमा अब सोध्ने होला।
खुलिरह
ल ल छिटो छिटो
सर। त के गरिन्छ
कति आयो
एक घन्टामा 70 किलोमिटर चलेर सबभन्दा कमी 60।
कति?
के हुन्छ sir formula? V minus U by T.
Direct velocity equals distance by time वाला फर्मुला हो त, कहाँ V minus V by T?
A त्यही V by T.
Initial final velocity कहाँ आउँछ यसबाट? यसबाट सिधै velocity equals distance by time यति गरेपछि आइहाल्छ नि एन्सर।
Second. 20 second, 20 second, 20 second.
Total distance.
फेरि गर।
यो लेन्थ पनि जोड्नुपर्छ सर।
त्यही त भनिरहेको छु, कति हुन्छ? कति आयो?
72 किलोमिटरलाई मात्र मानेको त यो जोड्नुपर्छ कि कसो?
15 second sir,
कति
15 सेकेन्ड।
आउनु, छिटो आउनु,
त्यो मलाई त्यहाँ आउँदैन सर,
72।
त्यहाँ आफ्नो तरिकाले बन्न थालेँ। त्यत्तिकै लगाइदिनु के हुन्छ के हुन्छ
क्वेसन
आउँछ 15। मेरो जाँडा थियो त्यो सकियो।
छिटो गर्नु। कति आयो?
15 भनेको थियो सर।
कसरी?
त्यो कसरी मैले निकालेको छुइनँ, तर 15 आउँछ लागिरहेको जस्तो।
हजुर, कसरी बिना निकालिकन 15 आउँछ? कता
मलाई 20 आयो सर।
20 आयो।
आउनुपर्छ 15 सर, 15 आउनुपर्छ।
72 किलोमिटर आवरको गतिले हिँडिरहेछ ट्रेन। यो कति मिटर पर सेकेन्डको our velocity हो?
25
किन हरेक कुरोहरू मिटरमा दिएछ र सेकेन्ड सोधाएको छ। सेम युनिटमा लानु पर्यो कि परेन?
बहुत 60
गरेको त
सेम युनिट तिनवटाको खेला छ। भेलोसिटी दिएको छ, डिस्टेन्स दिएको छ,
300 मिटर।
अनि टाइम भनेको छ निकाल्नु। त एउटै युनिटमा तिनवटा कुरो हुनु पर्यो कि परेन?
एसआई युनिटमा सर हुनु पर्यो।
चाहे कुनै युनिट राख्ने, एसआई, सिजिएस, तर एउटै युनिट हुनुपर्छ। भेलोसिटी अहिले दिएको छ कति?
1.2 मिटर जान्छ एक सेकेन्डमा।
कति?
एक सेकेन्डमा 1.2 मिटर।
72 किलोमिटर।
1.2।
हजुर,
कसरी हुन्छ? ल 72 किलोमिटर पर आवर। यसलाई मिटर पर सेकेन्डमा लान के गर्नु पर्यो?
अहिले हरेकले मल्टिप्लाई यसलाई 60 इन्टु 60 गर्ने आवरलाई यो 72,000 हुन्छ नि सर।
कति हुन्छ? अनि
72मा डिभाइड गर्नुपर्छ नि सर, 60 लिएर अनि हुन्छ 1.2 आउँछ।
कति आउँछ?
60 लिएर कि 60 इन्टु 60 छ आवरमा छ नि, मिनट सेकेन्डमा लानुपर्छ नि।
त्यही त भनिरहेको छु।
3600 हुन्छ नि त। ल
कति आन्सर कति आयो?
आवर भनेको 60 मिनट होइन।
यसलाई काटेर आउँछ 20 सर।
20 metre per second. अब हेर्नु, यसलाई डाइरेक्ट के हुन्छ? किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा गर्नुहुन्छ 5/18 मल्टिप्लाई।
18 चौको 72, 4 5 20। ए यो डाइरेक्ट लगाइदिने 5 बाई
डाइरेक्ट कुरा त्यही हो कि 72 इन्टु हेर्नु 1000 किलोमिटर भयो, आवर 60 इन्टु 60 गर्नु
भोल्युम एकाउन्ट।
3600 हुन्छ।
त 1000 बाई 3600 गर्नुहुन्छ त कति हुन्छ? 5/18 हुँदैन?
काटेर त्यसै
यो 5/18 याद गर्ने क्या, कुरा एउटै हो जसरी गरे नि भयो।
20 मिटर पर सेकेन्ड।
5/18ले मल्टिप्लाई गर्नुभयो भने कति भयो? 20 भयो। टाइम सोधेको छ भनेपछि डी बाई भी भयो।
300 मिटर तल सेकेन्ड हुन्छ 300।
डिस्टेन्स कति छ?
300 meter,
velocity कति छ?
20 meter per second.
T बराबर कति आयो?
यो कुरा गरेको यो तर यसरी गरेको
अप्सन तर ठिकै थियो, यो प्रोसेस मलाई थाहा थिएन।
72,000
यसमा थाहा हुने के छ? भेलोसिटी, डिस्टेन्स, टाइम दियो।
72 इन्टु 5/18
आफू एकाउन्टको विद्यार्थी ठहरियो सर, त्यो त कहाँबाट हुन्छ, त्यो बिर्सिहालेँ म। 10 क्लासमा मात्रै पढेको थिएँ, त्यो थर्ड सेमेस्टरमा
यो त 5-6 क्लासदेखि पुगिसक्यो,
हो, तर त बिर्सिहालेँ, 6-7 साल भइसक्यो पढेको।
बराबर।
पढेर आउनु पर्यो। ल त्यो हेर्नु, अलिक क्वेसन अलिकति बुझ्नु पर्यो क्या। 72 किलोमिटर पर आवरको गतिले हिँडिरहेछ कुनै ट्रेन, 300 मिटर लामो छ र एउटा पोल छ, के छ?
90 इन्टु 5/18।
यो इलेक्ट्रिक बल्ब, इलेक्ट्रिक ल्याम्प भयो। 300 मिटरको लामो रेल छ। यो पोल पार गर्न भन्छ। यो पोल पार गर्न मतलब के, यहाँबाट यदि सुरु गर्यो भने यही लेन्थको रेल जान्छ कि जाँदैन? उता गएपछि अनि पार हुन्छ कि हुँदैन?
ओ
के बुझियो के कन्सेप्ट हो? ट्रेन पार, त्यो पोल पार गर्ने भनेको के हो? यो 300 मिटर आफ्नो आफ्नै लम्बाइ पार गर्ने हो कि। 300 मिटरको लामो रेल छ
ओ त्यो पोलबाट अगाडि जानु
हो। अब ट्रेनको मुख, सुरुको मुख यहाँनिर छ। अब यो पोललाई पार गर्ने भनेको के, यो पुरै 300 मिटर उता जाने हो।
300 मिटर जाने।
त्यही भएर डिस्टान्स 300 मिटर लेखेको। बुझ्यो? त्यो बुझियो नि?
बुझेछ।
यता फर्स्ट बेन्च भेट्नु नि दिदी, भेट्नु। फर्स्ट बेन्च बुझियो कि बुझियो नि? 10 मिटर पर सेकेन्डको गतिले हिँडिरहेछ भने 2 सेकेन्डमा कति मिटर जान्छ ट्रेन? त हेर्नु, 10 मिटर पर सेकेन्डले स्पिडले गइरहेछ, 2 सेकेन्डमा कति मिटर ट्राभल गर्छ?
के भन्नुभयो? 200 200 मिटर।
200 मिटर। त हेर्नु त, 10 मिटर पर सेकेन्डले ट्रेन गुडिरहेछ, 2 सेकेन्डमा कति मिटर गुड्छ?
के छ क्वेसन?
तपाईँ 10 मिटर पर सेकेन्डले ट्रेन गुडिरहेछ, 2 सेकेन्डमा कति मिटर गुड्छ?
5।
हजुर,
10 मिटर पर सेकेन्डले ट्रेन गुडिरहेछ, 2 सेकेन्डमा कति मिटर गुड्छ?
20 meter,
20 metre.
20 meter.
जब मैले भनेकै छु
मलाई मिनट।
10 मिटर पर सेकेन्ड, 1 सेकेन्डमा कति गुड्यो?
10 मिटर अनि 2 सेकेन्डमा
10 मिटर, 2 सेकेन्ड 20 मिटर।
20 मिटर। त कसैले भन्छ 5, कसैले भन्छ 25।
कन्फ्युजन
ठिकै छ, फर्स्ट डे भएकोले उहाँहरूलाई थाहा नहुन पनि सक्छ कि के पढाउनु दिन्छ के पढाइ हुँदैन, त्यो भएर अब आज सायद आजको क्लास, अब भोलि तपाईँको construction of square and triangle
कन्फ्युजन भइहाल्छ कि।
अब आयो च्याप्टर।
अब आयो च्याप्टर,
ओ हामीहरू यो पढिरहेको थिए, तार्किक विश्लेषणहरू हुन्छ नि, त्यो चित्रात्मक तार्किक विश्लेषण, त्यो ट्राइङ्गलहरू काउन्ट गर्ने, स्क्वायरहरू।
यो आउँछ यसको मतलब।
त्यसपछि मिरर इमेज, वाटर इमेज
ओ अहिले त
भोलि पढेर आउनु होला।
भोलिको च्याप्टर बबाल छ।
फेरि नलागोस् कि के भइरहेछ यसमा, डर सर नलागोस् क्वेसनमा।
होइन, त्यस्तो गर्दैन, त्यो लेख्नुपर्छ, ठिकै छ।
मिरर इमेज, वाटर इमेज, त्यसपछि अरू यस्तै किसिमको भोलि यो पढेर ल आज ल ठिक बुझ्यो। यो फेरि गरिदिनुपर्छ। यो वाला किताब छ नि सबैको, सुब्बा अधिकृत खरदारको,
छ छ छ।
त्यो टपिकहरू खोजेर पढेर ल ल यो बुझ्नुभयो यो क्वेसन,
सर एकपल्ट भन्नु, मैले अघि सुनेर उता।
त्यो फेरि भन्नुपर्छ।
सर, कुन मिटिङ हजुर?
ट्रेन गुडिरहेछ 72 किलोमिटर पर आवरको गतिले, 300 मिटर आफैमा रेलको लेन्थ छ, एउटा पोल छ, 300 मिटरको लामो आफै रेल छ, भनिरहेछ यो पोल पार गर्न कति समय लगाउँछ?
हजुर।
त यो पोल पार गर्न यो रेलको आफ्नै दूरी पार गर्नु भने हो कि होइन? अनि नि पार हुन्छ पोल। अब मानौ यो यसको मुख यहाँ छ रेलको, यहाँसम्म आयो भने त रोल यो के भन्छ यो पार गरेको भयो, यो आफैमा यहाँसम्म आइहाल्छ।
हो।
त्यही भएर आफ्नो लम्बाइ लेन्थ लम्बाइ पार गर्नु भनेकै के हो?
पोल पार्नु।
पोल पार गर्नु हो। त्यही भएर डिस्टेन्स के लेख्यौँ? 300।
उसको त्यो लम्बाइ 10
भेलोसिटी अब निकाल्नु पर्यो एकै युनिटमा के 72 किलोमिटरलाई 5/18ले मल्टिप्लाई गर्नुभयो भने मिटर पर सेकेन्डमा जान्छ।
200।
भयो। ल अब यो गर्नु
250 मिटर, 250 मिटर।
फेरि गर्नु,
25 200, 25 8 200, 250 मात्रै हुन्छ। 18 5 90। लामो पनि छ।
पहिला क्वेसन लेख्नु होला राम्ररी।
रेस कति मिटर लामो रेल छ? कति मिटर लामो रेल पोल पार 10 सेकेन्ड डिस्टान्स 25 10।
डेडेड फिगर्स। अब हामीले फर्स्ट ब्याचलाई बिदाई कार्यक्रम पनि राखेका छौँ यही 13 गते
कुन बार पर्छ सर? शुक्रबार।
शनिबार। को को बिदाई हुनुहुन्छ अब 13 गते?
हो हामीहरू
अनि को रन्जु म्याडमको बिदाई हुन्छ?
प्रायः आउँदैन।
अब यो एक हप्तामा फर्स्ट ब्याचको कोर्स हामीले सकाइदिन्छौँ।
यिनीहरूको सब भइसक्यो सर, खतम।
फर्स्ट ब्याच
सब भइसक्यो। 15 दिन बिदै थियो, 15 दिन घरै बस्यो, एक महिना गयो, एक महिना पनि पढेको छैन।
अब तपाईँ एब्सेन्ट हुनुभयो होला, अब 2 महिना कोर्स सकिसक्यो
हाम्रो टाइममा यस्तो ठ्याक्क बिदा पऱ्यो क्या, दीपावली र दसैँ ए बिदा काटेर।
त बिदा काटेर भनिरहेको छु। किन हेर्नु न,
कसरी बिदा काटेर? तपाईँ असोज 7 गतेदेखि सुरु गर्नुभयो, असोज 7, कार्तिक 7, मङ्सिर 7, कसरी तपाईँको बिदा काटेर 2 महिना भयो?
ल हेर्नु,
तपाईँ काउन्ट गर्नु।
1 7 7 भयो, 7 14, 7 3 21, 7 चौका 28, 7 पञ्चे 35, 7 छक्का 42।
हामीहरू त 3 महिना पर्छ। कति आयो? 75 आयो।
बुझिरहेको छैन कति मिटर लामो रेल छ
फेरि एक हप्ता अझै जान्छ कति भयो?
भनिरहेको छ कति मिटर लामो रेल छ।
7 8 कति भयो? मेरो सब रेकर्ड सहित छ।
रेलको डिस्टेन्स तपाईँको 150 मिटर दिएको छ।
शनिबार मात्र काटेको
होइन, यो सब
कुलको 90 मिटर किलोमिटर प्रति घन्टा छ, 10 सेकेन्ड लामो
क्लास गरेको हो, तपाईँ एब्सेन्ट धेरै हुनुभएको छ।
15 दिन मात्रै
छ। रेल रेल जो छ नि कति लामो छ त्यो भनिरहेको छ।
हो त, हेर्नु न तपाईँ, यो सब क्लास भएको डे हो, सब रेकर्ड छ मसँग।
अब रेल कति लामो छ भन्दाखेरि भेलोसिटी 25 आयो, 25
डिस्टेन्स निकाल्नु, टाइम दिएको छ 10 सेकेन्ड।
तै पनि सर 60 दिनको क्लास तपाईँ 45 दिनमा खतम गर्नुहुन्छ।
कहाँ 45?
7 छक्का 42 भएन।
55 दिन फेरि एक हप्ता अहिले चल्छ नि, एक हप्ता छ भनेको छु त, एक हप्ता तपाईँलाई जे भने सब फेरि त्यो कहाँ छोड्नु त, यो छोड्नु न, त्यसो
दसैँ र छठको 20 दिन बिदा पर्छ हाम्रो।
हिसाब किन
भन्नुहुन्छ त 2.5-3 महिना भइहाल्छ त्यसरी त्यो बिदा।
तै पनि 2.5-3 महिना चलाउनु पर्छ नि तपाईँलाई। फर्स्टै ब्याच 2 महिनामा 1 महिना चलाइदियो।
2 महिना तपाईँहरूको ठ्याक्कै क्लास भयो, बिदा छोडेर त 2.5 महिना 3 महिना भइहाल्छ।
250,
अनि डे गर्दैछु तपाईँहरू पुगिरहेछ तपाईँ कसरी भन्नुहुन्छ?
बिदा कार्यक्रममा विशेष के छ सर बिदा?
ल ल ठिकै छ, गर्नु यो।
250 आयो, 250 आयो।
हामीले जे भनिदिन्छौँ गर्छौँ के म्याडम। 250 कति
हजुर अप्सनै मिलिरहेको।
कति आयो?
म त भ्यालोसिटी निकालेर अनि टाइमसित मल्टिप्लाई गरेर डिस्टान्स निस्क्यो 250 मिटर।
कति आयो? त 250 भनेको यो 150 प्लस 100 हो के, 100 हुन्छ।
यता त्यसबाट घटाउनु पर्छ।
यसको लम्बाइ, ट्रेनको लम्बाइ घटाउनु पर्छ।
हो, यहाँ पुलको लम्बाइ पनि जोड्थ्यो, त्यहाँ पोल थियो, त्यहाँ पोल मात्रै थियो, यहाँ पुलको आफै पनि लम्बाइ छ र रेलको पनि आफ्नो लम्बाइ छ, यहाँ दुईटा लम्बाइ छ।
यो टोटल डिस्टान्स आयो। रेलको लम्बाइ निकाल्नु पर्छ, पुलको छ, त्यसो भए यसबाट घटाउनु पर्छ।
हो
टोटल डिस्टान्स हो यो, त्यसबाट पोलको डिस्टान्स घटाउनु पर्छ।
हो, पुलको पोलको होइन, त्यहाँ पोल थियो, यहाँ के छ?
पुलको टोटल डिस्टान्स
पुल छ, ब्रिज।
टोटल डिस्टान्स बराबर हुन्छ रेल प्लस पुल। यो बराबर
त्यहाँको र यहाँको क्वेसन के फरक छ? अब ल म फेरि गरिदिन्छु।
पुलको दिएको छ, पुलको दिएको छ
भेलोसिटी इक्वल्स 90 किलोमिटर पर आवर, यसलाई 90 इन्टु 5/18 गर्ने,
25 metre per second,
25 आयो नि त्यो।
25 मिटर पर सेकेन्ड, ठिक छ। 10 टाइम लगाइरहेछ, डिस्टेन्स कति भयो?
डिस्टान्स तपाईँको 150 मिटर।
25 इन्टु 10
25 इन्टु 10 250। अब भन्नु 100 मिटरको लामो ट्रेन छ, 100 मिटरको लामो ट्रेन छ, 100 मिटर लामो पुल गर्न कति समय लगाउँछ?
150 एक सेकेन्ड।
200।
फेरि भन्नु सर, के भन्नुभयो?
100 मिटर पर सेकेन्डको गतिमा हिँडिरहेछ ट्रेन, 100 मिटर लामो पुल छ, 100 मिटर आफ्नै लम्बाइ छ रेल छ, 200 मिटर लामो।
200।
100 मिटरको पुल छ, यो पुल भयो,
150 metre.
150 मिटरको लामो पुल छ, यो कति छ?
150।
150 मिटर। 100 मिटरको मानौ यो के छ?
रेल।
अब यसलाई पुल पार गर्न कति मिटर ट्राभल गर्नुपर्छ?
1.5 second, 1.5 second.
5।
150।
100 metre यदि हिँड्यो भने यो ट्रेन यहीँसम्म पुग्छ कि पुग्दैन?
हो।
पुल पार गर्यो, पुल पार गर्नलाई यो 100 मिटर पनि जानु पर्यो र यो 150 मिटर पनि जानु पर्यो र यो के 100 मिटर पनि जानु पर्यो कि
250।
परेन?
हो, पऱ्यो। बुझिहालेँ।
बुझ्यो?
त्यो 150 यता छ, 100 यहाँ छ, दुवै भयो नि त्यसको।
पुल पार गर्नलाई त्यसलाई पुलको लेन्थ पनि लिनुपर्छ, यसको आफ्नो लेन्थ पनि 350।
50 मिटर बढी जानुपर्छ।
टोटल डिस्टान्स यति हुन्छ सर। अब रेलको मात्र निकाल्यो भने माइनस गर्नुपर्छ।
क्वेसन आउने भने त्यही हो त, आफैले रेलको निकाल्नुहुन्छ कि त्यो थोडी हुन्छ। अब क्वेसनै यही सोध्छ, सोध्यो भने यही सोध्छ।
इच्छा।
100
बुझ्यो कि बुझेन? फेरि गरिदिनु पर्यो फर्स्ट पेज।
फेरि गर्नु पऱ्यो, फेरि गर्नु।
फेरि
हाम्रो पुरानो त कोही पनि आएको छैन आज सर।
तपाईँ आउनुभयो नि।
रमिता समिता।
भेलोसिटी बराबर कति आयो?
25।
25 metre per second,
Time कति भनेको छ?
3 सेकेन्ड।
10 3।
डिस्टेन्स टोटल कभर यदि कति आयो? V into T.
250 metre total distance.
भनेपछि
रेलको दिएको छ सर, त्यो पुलको दिएको छ 150, रेलको निकाल्नु।
यो पुलको कति दिएछ? रेल आफैमा केही लम्बाइ छ नि
हो।
100।
त, मानौ कति छ?
150 घटिहाल्छ।
एक्स
मलाई यो बुझ्नु पर्यो कि रेल पुलको पार गर्न पुलको लम्बाइ र
रेलको पनि आफ्नो लम्बाइ छ।
दुवै पार गर्नु पर्यो। अघिमा के थियो? पुल मात्रै थियो कि, त्यही भएर त्यो आफ्नो लम्बाइ मात्रै गइरहेको थियो, त्यही भएर त्यसमा के थियो?
रेलको लम्बाइ दिएको थियो, पुलको लम्बाइ थिएन त्यसमा।
त्यहाँ पोल थियो नि, पुल थिएन।
पुल थियो।
त्यहाँ के थियो?
पोल थियो।
पोल थियो। यहाँ के छ? पुल छ, ब्रिज।
हो।
बुझ्यो? बुझिरहेको छ कि बाहिर बाहिर गइरहेको छ माथि?
शनिबार कति बजे राख्नुहुन्छ सर?
त्यो कार्यक्रम नोटिस आउँछ।
ल डराउनु नहोला, लोकसेवा क्लास हो, अलिकति यस्तै हुन्छ, अलिक पढेर आउनु पर्यो घरमा।
यो भनिन्छ। ठिक छ भनाइ र कारण दुवै सही व्याख्या छ। भनाइ र कारण दुवै ठिक छ। भनाइ र कारण ठिक छ, भनाइ ठिक छ, कारण गलत हो। सी नम्बर हुन्छ सर यसको। सी नम्बर।
यता
सिए नम्बर कन्फर्म।
बाफ्रे, बोली अब बढिसक्यो, मतलब यति नै टाइम। ठिक छ, बिस्तारै बढ्नुपर्छ कि, बिस्तारै जुन छ प्रिपेरेसन।
अँ, होइन, त्यो च्याप्टर बुझेको थिइनँ कि त्यसैले अलिक गाह्रो।
यो च्याप्टर बुझिसक्यो, यो च्याप्टरहरू सजिलो छ, अब एक हप्ता अलि सजिलै जान्छ। नन भर्बलहरू छ। ल ठिकै छ। कुन भयो यसमा? यता
सिए नम्बर ठिक छ।
अप्सन त्यही हिसाबले छ होइन।
एबिसिडी त्यही हो। यो क्वेसन हेर्दा मात्रै आधा एक पेजको हुन्छ जाँचमा, तर एन्सर एकदम
साउथ
एकैछिनमा।
नेपाल एक लोकतान्त्रिक मुलुक हो। विभिन्न कालखण्डमा संविधान जारी भनाइ र कारणको भनाइ। यसको पनि सी हुन्छ सर, त्यो दुई नम्बरको। किन भन्दाखेरि विभिन्न
विभिन्न कालखण्डमा जारी भएको थिएन नि, यो थिएन, आधुनिक कालमा मात्र भएको।
कालखण्डमा संविधान जारी भएको छैन, आधुनिक कालमा मात्रै भएको छ। विभिन्न कालखण्डमा संविधान जारी भएको छैन, आधुनिक कालमा मात्रै संविधान जारी भएकोले यसको सी नम्बर एन्सर हुन्छ।
आधुनिक कालमा जारी भएको
अनि किन भन्दाखेरि त्यो गोपाल वंशावलीमा थिएन संविधानको थियो, किराँत वंशावलीमा थिएन, मतलब प्राचीन कालमा थिएन।
त्यो काल थोडी भनिरहेछ प्राचीनमा छ छैन, विभिन्न कालखण्डमा छ।
त्यो विभिन्न कालखण्डमा छैन, आधुनिक कालमा मात्रै थियो, त्यही भएर सी एन्सर हुन्छ यसको। यो मैले त्यो व्याख्या गर्ने त्यस्तो
मैले अप्सनै बुझ्न सकिनँ सर,
सेम त्यही अप्सन छ।
सेम अप्सन ठिकै।
यही अप्सन छ। कालखण्डमा भने ठिक छ र कारण लोकतान्त्रिक मुलुक भन्नु ठिकै। कालखण्डमा संविधान
ल पढ्नु त, नेपाल एक लोकतान्त्रिक मुलुक हो। रिजन विभिन्न कालखण्डमा संविधान जारी भएको छ।
विभिन्न कालखण्डमा संविधान जारी भएको छ। अर्को question assertion beriberi is viral infection, reason vitamin deficiency causes beriberi.
Beriberi is a viral infection, vitamin D त्यसपछि यसमा लिच्छवी काललाई स्वर्णयुग भनेर भनिन्छ। लिच्छवी कालमा सुनको खानी धेरै थियो भनेर कारण यो पढेर आउनुभएको थियो।
थियो, त्यही भएर
होइन, पढेको पहिला नै पढेको थिएँ,
यसमा कमन सेन्स लगाउँछ।
त्यही त पढ्नु पर्दैन त्यतिकै।
यो क्वेसन एउटा दिएको थियो यसपालि त्यसमा मामी लाइसेन्समा, यस आरभित्र पर्छ के भनेर यस्तै व्याख्या गरेको थियो।
त्यो त आफै त्यो साझा गुण होला।
होइन, साझा गुणवाला पनि
सिलेबसमा छ भने आइहाल्छ नि, सिलेबसमा भएको कुरो छोड्नु भएन, सिलेबसभन्दा बाहिर एक दुईवटा क्वेसन आउन सक्छ।
जस्तै दुईटा दिएको थियो नि, त यसको विस्तृत विवरण दिएको थियो, यसको सर्ट दिएको थियो, यो भित्र पर्छ कि कस्तो पर्छ भनेर थियो,
त्यो गोलो अनगोलो हुन्छ त्यो दुई चारवटा, त्यो त्यसमा पर्छ कि पर्दैन भन्दाखेरि कुनै बेग्लै हुन्छ, कुनै त्यो हुन्छ साझा हुन्छ त्यसको, कुनै त्यसैमा हुन्छ।
त्यसरी दिएको थियो होइन। यस्तै टाइपको क्वेसन थियो, यही थियो, यस्तै क्वेसनै थियो,
त्यो क्वेसन हेर्दाखेरि थाहा हुन्छ। त्यही हो साझा गुण जस्तो।
मैले लगाएको तर ठिकै थियो।
ठिकै छ, खुसी लागिरहेछ कमसेकम क्वेसन थाहा छ।
भर्खर दिएको त भेरी भेरी भाइरल इन्फेक्सन त होइन, भिटामिनको डिफिसियन्सीले हुन्छ।
हामीलाई पनि खुसी लागिरहेछ। अलि ट्यालेन्ट विद्यार्थीहरू, जागरुक विद्यार्थीहरू हाम्रो राजकुमारी लोकसेवामा
यसको बी हुन्छ। बनाइ गलत छ, कारण
डी नम्बर हुन्छ
आउनुभएछ।
डी नम्बर हुन्छ यसको, तिनको नि
यसमा, डी नम्बर,
कुनको
डी नम्बर
अप्सनै साझा
कसको डी नम्बर हुन्छ? त्यो बीको
साझा
होइन,
तलको डी नम्बर हो।
यो तलको
डी हुन्छ, डी
तलको
डी हुन्छ
डी हुन्छ।
गुड।
होइन। भेरी भेरी त भाइरल इन्फेक्सन होइन
तल
त्यो त भाइरल इन्फेक्सन होइन, त्यो भिटामिनको कारणले त्यो लाग्छ।
नि, भिटामिनको कमीले लाग्छ। अप्सन ए
वाह, यत्रो कुरो थाहा छ। Very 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 viral infection होइन, यो कुरो थाहा छ। कसलाई थाहा छ?
मलाई थाहा छ,
भेरी भेरी त रिकेट्स भिटामिन ए को जति पनि भिटामिनको कमी हुन्छ, यो एउटा भाइरल होइन, सर्व आएन। कहाँ गयो
कमसेकम यति त थाहा छ, यति थाहा छ भनेपछि ठिकै हो।
भिटामिनहरू पढेको मेरो बिल्कुल भएन।
अलि थाहा हुनु पऱ्यो।
यति थाहा छ भने
हजुर, दुई नम्बरको भन्नुभयो नि त।
आउँछ। बेरी बेरी भाइरल इन्फेक्सन होइन के, यो एसर्सनै के छ? गलत छ। भनाइए के छ?
गलत छ, कारण ठिक छ।
कारण ठिक छ,
तर कारण के थियो? Vitamin deficiency causes beriberi. भिटामिनको कमीले के हुन्छ? बेरी बेरी रोग लाग्छ।
होइन।
सर्वप्रथम हेर्नु पर्यो भनाइ गलत छ कि ठिक छ, या कारण गलत छ कि ठिक छ हेर्नु पर्यो। यो ठिक छ कि छैन, यो ठिक छ कि छैन पहिला हेर्नु।
कुनै बेला भनाइ पनि गलत हुन सक्छ, कारण पनि गलत हुन सक्छ, भनाइ अर्कै कारण अर्कै,
लिच्छवी कालमा स्वर्णयुग भनेर बुझिन्छ, भनाइ ठिक छ भनेपछि यो अप्सन त गयो, यो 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 तीनवटामा आयो।
रिलेटेड छैन।
बाँकी रह्यो।
अब
बाप रे बाप,
बन्द गरिदियो। लिच्छवी काललाई सुनमा खानी, ए लिच्छवी कालमा सुनको खानी धेरै थियो, त्यही भएर स्वर्णयुग भयो।
होइन,
किन किन भयो स्वर्णयुग?
किनभने त्यसमा आरबान शाह भन्ने राजाहरू थियो, त्यसको शासनकाल राम्रो थियो।
त्यही हो, कारण त्यही हो।
अरूमा राम्रो थिएन।
होइन भन्दाखेरि धेरै राम्रो थियो त्यसको कालमा। अनि के भन्छ अंशु वर्माहरू त्यसैको कालमा थियो सब,
लिच्छवी कालमा
त्यही भएर त्यो काललाई स्वर्ण काल पनि भन्छ।
यहाँ सुनको खानीको कुरा आएन त्यति स्वर्ण युग भनेर भन्दाखेरि
त्यो सुनको खानी कहाँबाट आउँछ?
त्यो स्वर्णयुग त योहरू त के भयो? कारणै गलत छ। कारण के छ?
गलत छ,
गलत।
कारण गलत छ। भनाइ ठिक भयो, कारण गलत।
ठिक छ।
यसमा के भयो?
यो ठिक
भनाइए गलत भयो,
कारणै ठिक
यसमा कारण ठिक छ। डी नम्बर।
त्यही भएर डी एन्सर।
अप्सन 1 नम्बर
फेरि अप्सनमा राम्ररी लाउनु होला ठिक, नत्र लगाइदिनु। यसमा लोकतान्त्रिक मुलुक हो नेपाल भनाइ के छ? ठिक छ। यो यति मध्ये आयो, तीनवटा मध्ये आयो।
आफूलाई सोध्नु
रिजन ठिक छ कि छैन? किन रिजन ठिक छ? रिजन ठिक छ, कारण पनि ठिक छ। विभिन्न कालखण्डमा संविधान जारी भएको छ कि छैन?
छ, जहिले जहिले आन्दोलन भएको छ।
कसरी भयो सर?
विभिन्न कालखण्डमा संविधान जारी भएको छ, तर के भयो? राम्रो व्याख्या गरेन के, भनाइलाई कारणले सही व्याख्या गर्दैन। टु लोकतान्त्रिक मुलुक हुन त छ, तर संविधान जारी हुँदैमा के भयो? लोकतान्त्रिक मुलुक छ छैन, राम्रो व्याख्या भएन। अब विभिन्न कालखण्डमा जारी हुनु भनेको 2004 साल, 7 साल, 15 साल, 19 साल, 47
जहिले जहिले
विभिन्न कालमा कसरी
साल,
चेन्ज हुन्छ।
भयो? त्यो त आधुनिकै काल हो नि सर।
ठिकै हो। आधुनिक काल भन्ने विभिन्न काल एकै हो, ठिक छ।
यहाँ आधुनिक त्यो
यो अप्सन
4मा भयो, 7मा भयो, 15मा भयो, तपाईँको 19मा भयो, त्यो
तोकिएको छैन कुनै पनि कालको,
अप्सन गोपाल वंशमा बिना संविधानैको चलिरहेछ, चलाएको थियो, केही त होला नि, त्यही हो,
47मा भयो, 63मा भयो, 72मा भयो। होइन,
लिखित संविधान छ नि।
केही ऐन कानुन होला, त्यो मुख्य
केही होला। अब यो जुन छ नि
त्यो राजा थियो नि पहिला।
हाम्रो
ठिकै छ,
राजा
टाइममा राजा थिएन, वीरेन्द्र राजा थिएन,
राजा
अरे यार, त्यो अरे बाबा, हाम्रो टाइममा थियो, तर सम्झौता पछि भयो।
त्यसपछि ज्ञानेन्द्र आएन।
पहिला पञ्चायती शासन थियो नि, त्यसपछि संविधान।
ठिक छ। यो जुन छ नि, अब तपाईँको जाँचमा क्वेसन सेट भइसकेपछि एन्सर सेट भइसकेको हुन्छ, त्यो एन्सर सेट भइसकेको छ, त्यो चेन्ज हुँदैन।
पहिला त्यो राजा भएपछि संविधान थियो। ठिकै छ सर। म्यामलाई भने त्यो पृथ्वीनारायण शाह थियो जुन पुरै नेपाललाई एकीकरण गरेको थियो, त्यसको कालमा कुन संविधान थियो?
किन थिएन?
कुनै संविधान थिएन, कुनै संविधान त्यो राजा थियो, मात्रै
उनीहरूको
संविधान होला,
संविधान।
आफ्नो राज चलिरहेको थियो नि,
मुलुकी ऐन होला, धेरै किसिमको
अहिले पनि त्यो राजा छ नि, राजा आएपछि संविधानलाई च्यातेर फाल्नु पर्छ के हो?
उनीहरूको आफ्नो राज चल्थ्यो।
कुनै त्यो संविधानको भ्यालु हुँदैन थिएन त्यहाँ बेला।
ठिकै छ। यो जुन छ नि एन्सर सेट भइसकेको छ बी, जसले लायो बी यसको एन्सर पायो, अब जसले लाएन गयो।
हो, त ठिकै छ, तर यसमा अलिकति त्यो हुन्छ नि डिस्कस
अलिक डिस्क्राइब गर्नु सर।
डिस्कस गरेर क्वेसन चेन्ज हुन्छ।
यसको बी नम्बर हुन्छ सर।
क्वेसन चाहिँ त्यो त ठिक छ।
राम्रो गर्नुभयो, यस्तै कपीमा प्र्याक्टिस गर्ने, लेख्ने प्र्याक्टिस पनि हुन्छ। यसैमा लेख्नुपर्छ नि सेकेन्ड पेपर, त्यही भएर प्र्याक्टिस पहिल्यैदेखि हुने
म लेखिरहेको छु नि होइन नि,
प्र्याक्टिस हुन्छ क्या। कति राम्रो छ राइटिङ, राइटिङ त धेरै राम्रो भयो।
भनिरहेको छु नि, सेकेन्ड पेपरको लेखिरहेको छु नि तपाईँले होइन।
यसमा राइटिङ प्र्याक्टिस हुन्छ,
अँ, त्यहाँ सेकेन्ड पेपरमा लेख्नलाई गाह्रो हुँदैन।
गाह्रो हुँदैन, पहिल्यैदेखि प्र्याक्टिस।
लेख्नु पनि यो धेरै ठुलो धेरै गाह्रो छ। Is induction and deduction.
भइहाल्यो सर त्यो च्याप्टर
अब के छ एसर्सन
कम्प्लिट।
अब यति सरले दुई तिनवटा भन्नुभयो त अब तपाईँ धेरै पढ्नु यसको बारेमा।
इन्डक्सनमा छ कि
अब तपाईँ यही तिनवटा पढेर नछोड्नु, सरको भनाइ सर खालि हिन्ट्स दिनुहुन्छ।
अब 2 साल त पढाउँदै राख्नु तपाईँहरूलाई,
त्यसैबाट हामीलाई 1-1.5 महिना पनि पढाउनु भएन, ठगिराख्नु भयो।
2 महिनासम्म पढाइदियो, धेरै भयो।
सटिक दिनुभयो रिलेटेड मात्रै।
15 दिनमा सकिहाल्छ।
15 दिनमा यति फास्ट गरेर त 2 महिना लाग्छ, 2 सवा 2 महिना।
यो खालि हिन्ट्स मात्रै हो क्या, अब यो च्याप्टरको पुरै पढ्नु अब तपाईँ त्यस्तो भन्नु मतलब त्यही हो। 15 दिन मेरो छुट्टी गयो कलमा। नबुझेकोहरू सोध्न सक्छु सर? शिक्षक सेवाको राम्रो क्लास चलाउनु नि सर आयोगको लागि।
खराब क्लास चलिरहेछ।
ए त्यो तपाईँ लाइसेन्समा त्यसैमा पनि कुन कुन सर पढाउँदै कहाँबाट?
अब तपाईँ आउनु हुँदैन, तपाईँ आउनु हुँदैन।
मलाई त्यो इफेक्टिभ लागेन। अब जिके जिएसहरू पनि हुन्छ त्यो लाइसेन्समा जसो तसो भइहाल्यो। यो क्वेसन पनि थियो सर त्यसमा हाम्रै इक्जाममा राजकुमारी लोकसेवामा
कुनमा?
शनिबार चाहिँ भएको थियो। यो क्वेसन थियो सायद मलाई लागेको थियो सेमै थियो। यो त पुरै बुझ्दिनँ म, बुझेकै थिइनँ लगाइदिएँ।
All dogs are monkeys, no monkey is a cat.
All dogs are monkey, no monkey is a cat. What is this?
Conclusion.
Some monkeys is a cat.
M हुन्छ एक। All dogs are monkey.
A all dog monkey लेखिहालेँ मैले। ल cat.
All dogs.
Cat. यो पऱ्यो, सी पनि पऱ्यो।
All dogs are monkey. Some monkey is a cat. यो पनि हुन्छ, यो पनि यही हुन्छ।
All dogs are monkeys, no monkey is a cat. All dogs are cat, some monkey is a cat. No monkey is a cat. यो कसरी फलो हुन्छ? All dogs are monkey, no monkey is cat. पुरै बुझ्दैन। थाहा पुरै बुझेन।
All dogs are monkey, all dogs are cat.
ल लगाइदिनुपर्छ प्रश्न।
कुनै हुन्छ, कुनै हुन्छ।
के के इन्डक्सन लगाएको दुवै आफ्नो आफ्नो फलो गर्छ, त्यही भयो।
डिनो त्यही डिनो हुन्छ, नत्र यो हुन्छ नत्र त्यो हुन्छ।
डगलाई त क्याट मानेकै छैन नि।
त्यही त पहिला नै बसिदिएछ अल
त्यो कन्क्लुजनमा दिएको छ, डग्स are cat भनेर। डग्स are CAT कन्क्लुजनमा दिएको छ। सम मङ्की is cat, यहाँ त नो मङ्की भनेको मङ्की हुँदैन।
त्यही हुन्छ, चाहे यो हुन्छ चाहे त्यो हुन्छ, त्यो हुन्छ।
वान फलोज
त्यो सधैँ दुवै फलो गर्छ।
फर्स्ट
यो
यो क्वेसन छ।
इक्जाममा जति त मलाई आएन क्वेसन त्यस्तै टाइपको डबल।
यस्तो पनि जाँचमा शिक्षक सेवामा पनि सोधेको थिएँ हो।
तपाईँको योमा कुनै लोकसेवा एक्जाममा, शिक्षा सेवामा थिएन,
ए त्यो भने शिक्षक सेवामा आयो, हाकिमहरूको क्वेसन कसरी सोधिए
मैले थिएन।
सर यसको ए नम्बर हुन्छ यसको।
तपाईँहरू। ए नम्बर यता
लाग्दैछ त्यही मलाई पनि सर, तर म क्लियर कन्सेप्ट बुझेको छुइनँ।
क्लियर कन्क्लुजनले भनिरहेछ।
म बुझेको छुइनँ यो बारेमा, त्यो भने
D number.
कुन
D number. D number.
D आउनु त, आउनु कसरी भयो डी नम्बर?
कसैको त नसकिहाल्छ
ठिक छ, डी नम्बर ठिक छ।
होइन।
सर न त डग मङ्की हो अनि न मङ्की
आउनु यता आउनु न, त्यो बनाउनु न, ए छिटो, डर
सर
खालि जे कुरा भन्नु नि त्यो।
लाग्छ के को के छ, अरू विद्यार्थीहरूलाई यसो देखाउने मलाई आइरहेछ, अरूलाई अलि लाज लाग्छ।
All dog are monkey. Cat. Dog monkey हो, क्याट होइन।
छिटो आउनु न, ढिलो हुन्छ कि,
सर
Some monkey is cat.
Time भइसक्यो। तपाईँहरूलाई यो फर्स्ट सेकेन्ड ब्याच भएर यत्रो भइरह, नत्र एक घन्टामा धेरै भयो। छिटो आउनु छिटो।
उहाँहरूलाई त सेकेन्ड ब्याचमा लिनुहुन्छ नि सर, उहाँहरूलाई
उहाँहरू सेकेन्ड ब्याचमा आउनुहुन्छ।
अलिक बढी पैसा हुन्छ सर।
छिटो आउनु न, ढिलो हुन्छ कि
सर छिटो गर्नु, टाइम भइरहेछ, छोडिदिनु, बनाइदिनु, सिकाइदिनु।
टाइम
नआउने।
Sir
All dogs are monkeys, all dogs are,
monkeys
हेर्नु अल जहाँ आयो कि जे आयो त्यसलाई भित्र बनाउने हो कि,
सबभन्दा भित्रमा त्यो हुन्छ।
ठिक छ। अब no monkey is a cat, मङ्कीसँग कुनै रिलेसनै छैन। अब यो क्याट बाहिर गयो, यस्तो डायग्राम बनायो। अब कन्क्लुजनमा के भन्ने, all dogs are cat, all dogs are cat, के रिलेसन छ?
छैन।
यो गयो। Some monkey is a cat, monkey र क्याटको के रिलेसन छ?
छैन।
दुवै not follows भयो कि। यसमा
यसमा पनि all parrots are parrots अनि parrots are apples. Some mosquito are parrots, some mosquitoes are apples.
All
All apples are parrots.
All
All apples are parrots, some mosquitoes are apples. Some mosquito apple, mosquito apple छँदै छैन।
यो मेटाइदिनु,
Mosquito apple छैन।
यो कन्क्लुजन, यो अप्सन ठिक छ, अप्सन यही हो,
कन्क्लुजनैको अप्सन हो सर।
यो एबिसिडी यो हो कि
ए all apples are
यही क्वेसन हो। क्वेसन यस्तै आउँछ, क्वेसन आदि पेजको आउँछ।
only conclusion.
यो त अप्सन यो होइन भने
Only conclusion two होला। Only conclusion two.
all apples are parrots.
Only conclusion two.
त्यो हुन्छ।
Only conclusion.
Some mosquito are apples.
ए यही हुन्छ, यो हो नि।
Only conclusion one follows.
ए नम्बर हुन्छ यसको।
A number lock काटिदियो अरे, कसरी कसरी?
Only conclusion one follows. Some mosquito are apples.
some एप्पलमा भनिरहेछ नि सर,
All
Some apples are, some parrots are mosquito.
त्यो एप्पलकै भित्रै आउँछ नि।
conclusion two.
All parrots are apples. All भनेको प्यारोट यो भयो। Conclusion, mosquitoes are parrots.
ल ठिक। यसमा मेन सिक्ने भनेको यो डायग्राम बनाउनु पर्ने हो के। All parrots
Dogs, monkeys, cat.
are के भन्यो?
Apple.
All parrots are
All जहाँ भन्ने बित्तिकै यो यस्तो, यो दिमागमा कन्सेप्ट घुस्ने
त्यो भित्रमा
अरू बिचमा हुन्छ नि सर।
हो।
सबभन्दा भित्रमा हुन्छ।
अल भनेकै बिचमा बनाउने, यस्तो बुझ्ने, यस्तो डायग्राम सेट गर्ने।
मस्किटो अलग भइहाल्यो।
सम भन्ने बित्तिकै यस्तो बनाउने, सेट गर्ने।
ए ओभरल्यापिङ हुन्छ।
लेखिहाल्नु, यो सममा लेख्नु,
मैले बनाएको थिएँ।
अलमा लेख्नु यस्तो।
सम ओभरल्यापिङ हुन्छ त्यो बेलामा केही छ होइन, यो के हो अल।
अब हेर्नु, अल प्यारोट्स are apples भयो, सम मस्किटोज are प्यारोट्स भनेको छ। अब एउटा कुरा भन्नु,
योसित रिलेटेड
यसरी बनाइदिनु कि यसरी बनाइदिनु?
मस्किटो त बाहिर छ नि सर,
त्यही त मैले भनिरहेको, some mosquitoes are parrots, mosquito र प्यारोट यस्तो बनाउनु पर्यो समवाला, मस्किटो र प्यारोट समवाला बनाउनु पर्यो। त यो भित्र बनाइदिनु कि यो बाहिर बनाइदिनु? यसरी
फेरि एप्पलसित रिलेटेड छ। मस्किटो are apples पनि त्यो पुरैमा हुन्छ सर।
यो ठुलो वाला बनाउनु, यो बाहिर वाला, यो यत्रो मात्रै बनाउनु।
त्यहाँ सम मस्किटो are apples पनि भनेको छ त एप्पललाई पनि लिनुपर्छ नि।
यो त कन्क्लुजन हो, स्टेटमेन्टबाट कन्क्लुजन डिडक्सन हुन्छ के, त्यही भएर नाम यसको इन्डक्सन डिडक्सन। स्टेटमेन्ट्सको अनुसार कन्क्लुजन अनि अप्सन एबिसिडी चेक गर्ने हो। यो कन्क्लुजनसँग केही मतलब छैन, अहिले स्टेटमेन्टसँग मतलब छ। अघि पनि स्टेटमेन्टसँग मतलब थियो अनि कन्क्लुजन डेराइभ भयो, अनि हामीले चेक गरिरहेको थियौँ यो कन्क्लुजन ठिक छ छैन, ठिक छ छैन। स्टेटमेन्टको पहिला डायग्राम बनाउने,
प्यारोटसँग हुन्छ त्यो त, त्यही भित्र हुन्छ।
यो भित्रको यो बाहिरको बनाउन हुँदैन हो, त्यही हो कि यो बनाउनु दुवै पर्छ, के पर्छ?
दुवै पर्छ।
त्यही भएर यसलाई दुईटा भेन डायग्राम बनाउनु पर्छ। एउटा यो ठुलोबाट बनाउने,
एउटा दुइटालाई मात्र
यो के भयो मस्किटोस, एउटा यो प्यारोट्स छ, यो एप्पल छ। अब मस्किटो र प्यारोट यस्तो पनि भयो, भयो कि भएन? भएन कि भएन?
भयो।
बुझ्यो? दुईटा मतलब भेन डायग्राम बन्यो कि तिनवटा नि बन्न सक्छ, चारवटा नि बन्न सक्छ, त्यो क्वेसन अनुसार हुन्छ स्टेटमेन्ट। तर दुईटा या तिनवटासम्म लास्टमा आउन सक्छ यो स्टेटमेन्ट, दुईटा या तिनवटासम्म,
तिनवटा आउँछ।
तिनवटामा तिन चारवटा पनि बन्न सक्छ भेन डायग्राम, यहाँ दुईटा मात्रै बन्छ। अब कन्क्लुजन हेर्ने, Some mosquitoes are apples, some mosquitoes are apples, यो यससँग म्याच खायो कन्क्लुजन
आयो नि सर, केही एप्पल पनि परेन,
हो। यसमा some mosquitoes are apples
यसमा पनि एप्पल परेन।
त्यस
पऱ्यो कि परेन?
प्यारोट पछि एप्पल छ, एप्पलमा परेन,
पऱ्यो कि परेन? पऱ्यो हो, पर्यो?
पऱ्यो।
परेन।
कसरी पर्यो? यहाँ त अल मस्किटोज are apples भइहाल्यो कि, यहाँ अल मस्किटोज are apples भएन, यो एप्पल्सको बिचमा के छ? मस्किटो छैन।
त्यो माथिकै पर्छ, यो पर्दैन सर।
त्यही त भनिरहेको छु। कन्क्लुजन वान जुन छ, कन्क्लुजन वान के को लागि भयो? यसमा पनि पर्यो कि परेन त्यो भनिरहेको छु।
त्यसमा पर्यो, त्यसमा पर्यो।
कुनै कुरो मस्किटो र एप्पल्स छ,
यो भित्रमा छ।
अल मस्किटोज are apples ठिक छ भनेको यो सब मस्किटो र एप्पल होइन हो नि, हो कि होइन?
हो,
त कन्क्लुजन वान दुवैको लागि फलो भयो, के भयो?
दुवैको लागि।
दुवैको लागि। अब कन्क्लुजन टूमा जाने, all apples are parrots, all apples are parrots यहीबाट of भयो
अहिले पढ अहिले छैन,
छ। यसमा
यसमा छ।
अल प्यारोट्स are apples हुन सक्थ्यो, तर के भनेको छ?
त्यही त।
अल प्यारोट्स भयो, कन्क्लुजन टू भएन भनेपछि ओन्ली कन्क्लुजन वान फलो छ।
क्रिटिकल छ सर, दिमाग हल भइरहेको छ। कुनै बेला त मैले
तपाईँलाई यो हेर्नु पर्यो, कन्क्लुजन यो दुवै भेन जतिवटा भेन डायग्राम बन्छ सबैमा फ्लो हुन्छ कि हुँदैन हेर्नु पर्यो। बुझ्यो? बुझ्यो?
हजुर।
एउटा बाँकी रह्यो कोर्स अफ एक्सन, अब अर्को दिन पनि भइहाल्छ। कोर्स अफ एक्सन अलि बाँकी रह्यो, तपाईँहरू अलि ढिलो गर्नुहुन्छ कि टाइम भइसक्यो।
त्यो पनि गराइदिनु नि सर।
कोर्स अफ एक्सन जुन छ नि भोलि गरेर अनि construction of square and triangle, अरू के के भन्यो, मिरर इमेज, वाटर इमेज, त्यसपछि इम्बेडेड फिगर्सहरू।
Water image,
चारवटा भोलि पढाउनुहुन्छ।
water image, mirror image.
ल अब तपाईँ भन्दै फटाफट के के पढ्यो अनि सकाइदिनु अलिक सर्टमा,
क्वेसनै भन्ने सर।
अलिक फटाफट के के पढ्यो आज, यो किसिमको पढ्यो।
Mirror image.
Construction construction.
आज चाहिँ मानिस र जनावरको खुट्टा र टाउको बारेमा पढ्यो, अनि भनाइ र कारक, भनाइ र कारणको बारेमा एसेट र रिजन, अनि त्यो इन्डक्सन एन्ड डिडक्सनको बारेमा पढ्यो।
ल ल thank.